त्यसले काम गरेको छैन भन्ने कुरा यहाँ प्रत्यक्ष हुन पर्यो त। 5 घन्टा भइसक्यो यार, घटना घटेको सानो कुरा छ, के हो त, कसरी के भइरहेछ? र त्यो अहिले जहाँबाट पनि यो प्रहरीसँग सम्पर्क हुनपर्छ। त्यो जो प्रकाश भुजेल भन्ने जो व्यक्ति, जो घटना घटाउने जो छ नि, त्यसलाई त काहीँ न काहीँबाट त यो अहिले त कन्ट्याक्ट गरेर यहाँ ल्याउन उपलब्ध गर्न सकिन्थ्यो नि। यहाँ न।
म बौद्ध चौकी पुगेँ। सबैजनालाई नमस्ते। मैले पाउनु पर्ने त्यो के भन्छ, मैले पाउनु पर्ने सजाय मैले पाउनु पर्छ। अरूलाई जुन त्यो संविधानको दफामा लेखेको दफा हुन्छ त्यो पाउनै पर्छ।
ठुलो एक्सिडेन्ट दुर्घटना भएको छ।
Thank you.
धन्यवाद। मेरो पनि अलिकता नजिकको साथी भएर मलाई अलिकति चित्त दुखेर मैले बोल्न आएको, नत्र मलाई बोल्न पनि चाहना पनि थिएन, किनभने म दुखित छु, एकदमै दुखित छु। किनभने सँगै साकुमा मालपोतमा काम गरेर माथिल्लोपट्टि आएर चाहिँ नि बाह्र र छोइला चिउरा खाएर हिँड्ने मान्छे हामी। उहाँको हिजो त्यो स्थिति देख्दाखेरि साह्रै दुःख लाग्यो।
आदरणीय दर्शकबिन, आज हामी चाहिँ तपाईँको इन्द्रेणीमा हिजो जुन 11 1 बजेर 3 मिनट जाँदाखेरि एक्सिडेन्ट भएको थियो र सम्पूर्ण काठमाडौँका मिडियाहरूले पनि आएर सम्पूर्ण नेपाली 2 करोड 91 लाख जनतालाई त देखाइसक्नुभयो र पनि आज हामी इन्द्रेणीमा आएर चाहिँ तपाईँको प्रत्यक्षदर्शी जसको चाहिँ तपाईँको एक्सिडेन्टमा चाहिँ उहाँको एउटा भनौँ न मृत्यु भइसकेको छ, उहाँको जस साथीसँग चाहिँ हामी सम्पूर्ण नेपाली जनतालाई सत्य तथ्य के हो सम्पूर्ण विवरण लिएर चाहिँ हामी उहाँको समक्ष आउँदैछौँ र नेपाली जनतालाई जस्तो घटना छ त्यस्तै नै देखाउनेवाला छौँ। र दाजु, तपाईँलाई म एउटा सानो प्रश्न सोध्न चाहन्छु, तपाईँ के प्रकाश झाँक्रीलाई चिन्नुहुन्छ?
म ठ्याक्कै राम्रैसँग चाहिँ चिन्दिनँ।
हजुर
उहाँको घर सिन्धुपाल्चोक भनेको सुनेको थिएँ। पहिला चाहिँ आत्तरखेलमा बस्नुहुन्थ्यो उहाँ, त्यसपछि नारायणटारमा आउनुभयो, त्यसपछि यहाँ साकुमा यो सल्मुभन्दा यतापट्टि मानव सेवा आश्रम भनेर उहाँले खोल्नुभयो।
हजुर हजुर हजुर
त्यतिसम्म मलाई थाहा भयो।
हजुर।
अब अरू कुरा चाहिँ अब के के हजुरले सोध्नुहुन्छ त्यही अनुसार म बताउँछु।
अनि हिजो जुन यहाँ एक्सिडेन्ट भयो तपाईँकै घर अगाडि, तपाईँकै साथी पर्नुहुने हुँदो रहेछ उहाँ चाहिँ, उहाँ के थरी हो, उहाँको घरको स्थिति के छ, उहाँ के व्यवसाय गर्नुहुन्छ, हिजो कहाँ जानुभएको थियो, श्रीमान श्रीमती कतिजना बालबच्चा छन्, उहाँको परिवार के कस्तो छ, उहाँ त बित्नुभयो। आज नेपालै एउटा भनौँ न एउटा टेन्सनमा छ भनौँ न, हामीलाई त टेन्सन छ। हामी तपाईँहरू समक्ष आइपुग्यौँ। सम्पूर्ण मिडिया दाजुभाइ बिहानदेखि खाना खानुभएको छैन, कुदिराख्नु भएको छ। जनतालाई तथ्य र सत्य दिने राज्यको चौथो अङ्ग मिडिया पनि तपाईँको अगाडि छ, कमसेकम 50वटा मिडिया छ। सत्य तथ्य के हो, हजुरले हिजोको घटना के भएको थियो, गाडी कुन स्पिडमा थियो, कतिखेर घटना भएको थियो, बिमारीको स्थिति के छ, श्रीमती कहाँ हुनुहुन्छ, श्रीमान कहाँ हुनुहुन्छ, सम्पूर्ण कुरा सत्य तथ्य, अपराध पनि गर्नु भएन, सत्य पनि लुकाउनु भएन, हजुरले भनिदिनु।
नमस्कार, कायेश्वरी मनोहरा वार्ड नम्बर 1 नम्बर गागलफेदी पिपल डाँडा मेरो घर हो।
हजुर
उहाँहरूको कायेश्वरी मनोहरा वार्ड नम्बर 2 आलापोट कृष्ण चौर, कृष्ण चौरबाट अलिकता भित्र कच्ची बाटो गएपछि तीर्थे चोक नपुग्दै उहाँको घर हो। मेरो साथी हो। पहिला उहाँसँग मैले 8-6 महिना अगाडि सानोतिनो यसो जग्गाको काम गरेको थिएँ। उहाँसँग जस्तै जग्गाको काम गर्नुहुन्थ्यो उहाँ। उहाँको मैले थाहा पाएको दुईटी छोरी हो। उहाँको चाहिँ नि पहिला मोटरसाइकल थियो, एफजेड भन्ने मोटरसाइकल। अहिले गाडी किन्नु भएको छ, इलेक्ट्रिकवाला गाडी। त्यो गाडी चाहिँ मैले देखेको थिइनँ। मैले सुनेअनुसार चाहिँ नि घटना भएको रहेछ 1 बजे। मैले चाहिँ 5:30मा थाहा पाएँ, किनभने यहाँबाट गालफेदी भनेको तपाईँको लगभग लगभग 6 किलोमिटर जति होला। त्यो पछि अब म पनि एउटा किसान मान्छे हो, मेरो फर्म पनि छ, श्री मलिङ्गेश्वरी बाख्रा फर्म छ। अब धन्नसन्नमा लागेको थिएँ। पछि न्युज हेर्दाखेरि उहाँको त्यो भएको मैले थाहा पाएँ। त्यो थाहा पाउने बित्तिकै म आएँ। मेरो छोरो अफिस गएको थियो, अमेरिकन एमएससीमा काम गर्छ। त्यहाँबाट सिधै यताबाट आएँ, यताबाट आएँ। यताबाट आउँदाखेरि यहाँ छिर्न दिएको थियो। पछि लास्टमा यहाँ छिर्न नदिएर म यहाँ माथि त्यो हाम्रो एउटा भाइको वर्कसप छ, त्यहाँ बाइक राखेर म त्यहाँ बसिरहेको थिएँ। त्यहाँ बस्दा यहाँ ढुङ्गा मुढा चल्न थाल्यो। अब हामी बुढो मान्छे फेरि ढुङ्गा मुढा खाउँला भनेर म चाहिँ खासै भने घर गएँ। घर गएपछि उहाँको चाहिँ नि लाँदा लाँदै डेट भयो। उहाँको मिसेसको चाहिँ नि भेन्टिलेसनमा राखेको छ। उहाँलाई मृत्यु र उसमा चाहिँ नि दोसाँधमा हुनुहुन्छ, जीवनको चाहिँ नि दोसाँधमा हुनुहुन्छ भनेर प्रकाश भुजेलले नै लाइफ हालेको थियो।
मृत्यु र जीवन।
म बौद्ध पिपलबाट आइपुगेँ, अब म 5 बजेभित्र पुग्छु। म यसरी आएँ, मेरो आँखामा चाहिँ नि सिसा परेको हुनाले म चाङ्गुपट्टि साइडमा भागेको थिएँ। मलाई एकजना मोटरसाइकलको भाइले चाहिँ नि ल्याइदिनु भयो। म साह्रै दुखित छु भनेर उहाँ रोइ टोपल्नु पनि भएको थियो। अब त्यो कसरी भयो के भयो प्रत्यक्ष जुन एक्सिडेन्टै चाहिँ मैले देखेको होइन। 1 बजेर चान्चुनमा भएको रहेछ। यहाँ यही सिसी क्यामेराको अन्तर्गत हेर्दाखेरि 1 बजेर 3 मिनट भनेको छ, त्यो पनि मैले त हेरेको छैन होइन। त्यो 2-5 मिनट तलमाथि।
तर उहाँ भाग्नुको कारण के थियो?
अब यस्तो छ, त्यो भाग्नुको कारण चाहिँ नि अब जनमानसमा एक्सिडेन्ट भइसकेपछि उहाँको जीवन बचाउनको लागि पनि भाग्नुपर्ने बाध्यता हुनसक्छ। मेरो
अनि उहाँ त धर्मगुरु हो, धर्मगुरुले त त्यस्तो गर्न मिल्दैन।
होइन, धर्मगुरु भन्दैमा तपाईँको डाक्टर भन्दैमा डाक्टर नमर्ने होइन।
अनि उहाँ त सबैको सेवा गरेर हिँड्ने मान्छे, अगाडि आफ्नो गाडीले आफ्नो अगाडि मान्छे मारिराख्दाखेरि थपक्कन उहाँले हस्पिटल लानुपर्ने यस्तो चाप एरिया छ, उहाँ भाग्नुको कारण चाहिँ के हो भन्न खोजेको मैले।
सेवा गर एकदम सही क्वेसन हो तपाईँको, सही क्वेसन हो। त्यो घाइतेलाई उपचार गर्न लान पर्ने ठाउँमा उहाँ भाग्नुभयो, उहाँको ठुलो गल्ती 1 नम्बर। र दोस्रो कुरो 1 बजे चान्चुनमा घटना भएर छ, 7 बजेर 35 या 40 मिनटमा उहाँले लाइफ हाल्नु भएको छ। म बौद्ध जाँदैछु,
भनेपछि यत्रो घन्टा कहाँ हराउनु भयो?
यत्रो घन्टा कहाँ हराउनु, उहाँको सेटल मिलाउनु भयो। र म चाहिँ यो भन्छु, भोलि कुनै पनि मिडियाले जुनसुकै उसमा फैलोस्, यो सेटल मिलाएको हो यो।
तपाईँलाई कस्तो लाग्छ भाग्नुको पक्ष, लाइसेन्सहरू यताउता केही यस्तो यस्तो तपाईँलाई लाग्छ? तपाईँहरू त अब छिमेकी हो, उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो प्रकाश भुजेल?
अब त्यो अनि प्रकाश भुजेललाई मैले मिडियामा मात्रै चिनेको, उहाँसँग प्रत्यक्ष मेरो कुरा भएको छैन। आत्तरखेलमा बस्नुहुन्थ्यो त्यो थाहा छ, नारायणटारमा बस्नुभयो त्यो थाहा छ, नारायणटारबाट लखटेर यहाँ सलुमामा आउनुभयो, मानव सेवा आश्रम भनेर खोल्नुभयो त्यो थाहा छ। उहाँलाई म यो साँखुको बाटो हिँडिरहने आश्रममा देखेको छ, उहाँको र मेरो कुरै भएको छैन।
तपाईँको साथी हुनुहुन्छ नि,
अनि त्यसपछि के अरे हरियाली नगरमा बस्नुभयो, हरियाली नगरमा पनि बस्नुभयो उहाँ।
तपाईँको साथी हुनुहुन्छ एक्सिडेन्ट पर्ने होइन, अनि उहाँलाई तपाईँले कतिको नजिकबाट चिन्नुहुन्छ र उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो होइन? खासमा चाहिँ पहिला पनि यस्तो भएको थियो कि थिएन होइन, के बुझ्नु भएको हजुरले चाहिँ?
उहाँको अहिलेसम्म यस्तो घटना भएको सुनेको थिइनँ। उहाँले यो जग्गाको काम गर्न थालेको पनि तपाईँको 78-79देखि हामीसँग अलिअलि काम गर्नुभएको, उहाँ र हामी नै मिलेर काहीँ भए एउटा काम गर्नलाई कोही बेला 6 महिना पनि लाग्थ्यो, कोही बेला वर्ष दिन लाग्थ्यो। भए
हिजो उहाँ कहाँ जानुभएको रहेछ खास, कहाँबाट आउनुहुँदै थियो?
हिजो चाहिँ नि उहाँ अब काठमाडौँबाट आएको रे भनेको सुनेको छु मैले है। यहाँ एउटा के हार्डवेयर छ अरे, त्यो हार्डवेयरको नाम थाहा भएन मलाई।
भनेपछि प्रकाश गुरु पनि काठमाडौँतिरबाट आउने, उहाँ जो मर्नुभयो बाइकवाला उहाँ पनि काठमाडौँतिरबाट आउने।
सुन्नु है, मैले सुनेको अनुसार यो पुलभन्दा तलपट्टि एउटा के हार्डवेयर छ अरे, त्यो मैले हेरेको छैन। उहाँको गाडी त्यहाँ थियो अरे, के हार्डवेयर बहिनी? जगदम्बा। उहाँको गाडी त्यहाँ थियो अरे, मोटरसाइकल त्यहाँ राखेर गाडी लिएर जानुभएको छ। अब कुन ठाउँमा जानु मलाई थाहा छैन है। फेरि त्यहाँबाट आउनुभएछ अनि बुढीलाई जचाउन लाने भनेर गाडी त्यहाँ राखेर मोटरसाइकल लिएर निक्लिनु भएछ। मोटरसाइकल निक्लिने बित्तिकै एक्सिडेन्ट पर्छ। अब मैले चाहिँ सरस्वती हेर्ने हो भने नि कुनै पनि हालतमा त्यो एक्सिडेन्ट परेर मान्छे मार्न पर्ने स्थिति छैन। 1 2 3 छैन। किन? साखुबाट बाइकवाला के अरे बाइकवाला आयो, प्रकाश भुजेलको गाडी सम्झौँ ल, जो कोही होस्, प्रकाश भुजेलको गाडी यताबाट आयो, बाटो क्रस गर्यो, हान्यो, त्यो मर्न सक्छ मान्छे। हामी पनि सवारी साधन चलाउने हो, हुनसक्छ, घटना नहोला भन्नु पर्दैन। तर म यसरी पछाडि बसेँ, मलाई उहाँले खुकुरीले हाने जस्तो भयो है। यो चाहिँ नि म 100% भन्छु। किन? अगाडिको आँखा देखिन्छ नि, पछाडि त आँखा छैन। उहाँले मलाई झुक्क्याएर हान्नुहुन्छ भने मेरो केही लाग्दैन नि त। अब त्यसमा चाहिँ नि राज्यले अनुसन्धान गर्ला, उहाँको बालबच्चालाई पढाइ लेखान गर्न पर्यो, उहाँलाई क्षतिपूर्ति दिनु पर्यो।
टोल समाजको कुरा के छ?
टोल समाजको यही छ, टोल समाजको कुरा त्यो बच्चाहरूलाई पढाइ लेखाइ गरिदिनु पर्यो र उहाँलाई क्षतिपूर्ति दिनु पर्यो।
हजुर। अनि उनको मम्मी ड्याडी कस्तो हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ?
उसको मम्मी ड्याडी म चिन्दिनँ, मैले देखेको पनि छ चिन्दिनँ।
हजुर।
भाइ एउटा हुनुहुन्छ र भाइ पनि चिन्दिनँ म।
छोराछोरी कति छन्?
दुईवटा छोरी मैले थाहा पाए अनुसार चाहिँ अब एउटा 9 वर्ष, एउटा चाहिँ 6 वर्ष भनेर सुनेको छु होइन।
कति कति उमेर?
तथ्य चाहिँ मलाई यतिमै चाहिँ थाहा छैन, किन मेरो अलिक टाढै,
जस्तै बाहिर बाहिर सुन्नमा आएअनुसार उनी गर्भवती पनि थिइन् भन्ने कुरो आयो, हो कि होइन थाहा भएन है, बाहिर आएको छैन यो अपुष्ट समाचार यो।
त्यो मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन।
भनेपछि तपाईँले एउटा कुरा अब के बुझ्नु पर्यो भने उहाँ जो हिजो खस्नुभयो उहाँ मापासे पनि गर्नुहुन्न थियो, उहाँ एउटा राम्रो काम गर्नुहुन्थ्यो, घरमा दुईटा छोरी छन् होइन, अब समाज छ। यत्रो हाइवे रोडमा तपाईँको एक्सिडेन्ट हुँदाखेरि त्यो भित्र सटरभित्र गएको छ गाडी होइन।
देखेँ।
अनि फेरि एउटा कुरा के छ भने प्रकाश गुरुले चाहिँ आफ्नो गाडी उठाउनको लागि क्रेन पठाउनु भयो, तर बिमारी उठाउँदा चाहिँ उहाँ भाग्नुभयो भन्ने कुरा आएको छ।
अब यसमा यसरी बुझ्नुहोस् नि, सम्पत्तिको माया भयो, ज्यानको माया भएन। भोलि म यो बाटोमा हिँड्छु नि, म नि सवारी साधन चलाउनु नि, कोही गाडी चलाउनु, कोही कार चलाउनु, कोही 80 लाख कार चलाउनु, कोही 3 करोडको चलाउनु, कोही भाडाको गाडी चलाउनु, म साधारण मोटरसाइकल चढ्छु नि। अब मलाई यो बाटोमा चाहिँ अलिक बलियो र धन भएको मान्छेले हानिदियो भने म मरी त, अब मेरो परिवार चाहिँ अब के गर्ने त,
क्यामेरामा देखाएको ठाउँमा ल्याएको।
भोकै मर्ने? ल मेरो जग्गा जमिन छैन रे, अब मेरो छोरा छन् छोरी छन्, कमाइ छैन केही छैन, मलाई यही इन्द्रायणीमा मारिदिए अथवा साँखुमा मारिदिए अथवा जोरपाटीमा मारिदिए, अब मेरो परिवार के गर्ने त? भाँडो थाप्ने? भाँडो थाप्यो भने हातखुट्टा सधैँ हुन्छ, कसैले दिँदैन। त्यसको लागि क्षतिपूर्ति चाहियो, त्यसको बालबच्चा पढाइदिनु पर्यो।
भनेपछि तपाईँ
जबसम्म संविधानभन्दा माथि त हामी पनि जान मिल्दैन। संविधानले लाग्ने कानुन प्रकाश भुजेललाई हुनु पर्यो। यहाँ सोचपोस र गुन्डागर्दीले चल्दैन, नियम नियमै हुन्छ। संविधानमाथि कोही पनि नजाऊ, अदालत अनुसारको केस उसले भोग्नै पर्छ। म यति भन्छु।
हस्, हजुरलाई समय र संवादको लागि धेरै धेरै बधाई छ, यति टाइम दिनुभयो, thank you.
धन्यवाद। मेरो पनि अलिकता नजिकको साथी भएर मलाई अलिकति चित्त दुखेर मैले बोल्न आएको, नत्र मलाई बोल्न पनि चाहना पनि थिएन, किनभने म दुखित छु, एकदमै दुखित छु। किनभने सँगै साँखुमा मालपोतमा काम गरेर माथिल्लोपट्टि आएर चाहिँ नि बारा र छोइला चिउरा खाएर हिँड्ने मान्छे हामी। उहाँको हिजो त्यो स्थिति देख्दाखेरि साह्रै दुःख लाग्यो।
मान्छे त्यो पनि निकाल्न त उठ्यो त्यो छेउ।